प्रदेश सरकारको गठन पश्चात यस प्रदेशमा जनतामा ठूलो खुसी र उमङ्गको सञ्चार भएको छ। वर्षौंदेखि पुरा हुन नपाएका आफ्ना आकांक्षाहरू साकार हुने सपना जनताले देखिरहेका छन्। यो सरकारले जनताको त्यो सपनालाई साकार बनाउन आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म अहोरात्र काम गर्नेछ। 7। हामीलाई थाहा छ, यस प्रदेशको समृद्धि बिना समग्र नेपालको समृद्धि सम्भव छैन। हामीलाई आफू गरिब बनेर नेपालको आर्थिक चित्रमा गरिब प्रदेशको रूपमा चित्रण हुने छुट छैन। एकातर्फ यस प्रदेशमा अनेकौं समस्याहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका हौँ भने अर्कोतिर समृद्धिको विराट सम्भावना मैले देखिरहेको छु। 8। यो बजेट नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति, आवधिक योजना, दीर्घकालीन क्षेत्रगत नीतिहरू, सहशताब्दी विकास लक्ष्य र दिगो विकास लक्ष्य लगायत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धता तथा केही समय अघि प्रदेश सरकारबाट जारी भएको 100 दिने कार्ययोजनाहरू पालन गर्दै कार्यान्वयन गर्ने दिशामा उन्मुख छ। यो सरकारको सोचको रूपमा प्रस्तुत भएको प्रदेश सरकारको नीति तथा कार्यक्रम केही समय अघि यस गरिमामय सभाबाट अनुमोदन समेत भइसकेको छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण हुनुपर्ने र राजस्व बाँडफाँट गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँट गर्दा यस प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको चित्रलाई उचित महत्त्व दिनेछ भन्ने मेरो विश्वास छ। सरकारका चुनौती। यो सरकारका सामु हाल निम्न चुनौतीहरू देखिएका छन्। सक्षम एवं प्रभावकारी सरकारको उपस्थित जनाई ठूलो त्याग र बलिदानपछि बनेको सरकारप्रति तुलिएको जनताका आशा र अपेक्षाहरूको तत्काल सम्बोधन गर्ने कार्य सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ। संविधानबाट प्राप्त भएका अधिकारहरू कार्यान्वयनका लागि आवश्यक नीतिगत, कानुनी र संरचनागत व्यवस्थाहरूको निर्माण गर्ने कार्य चुनौतीपूर्ण देखिएको छ। प्रदेश स्तरीय विषयगत र क्षेत्रगत आधारभूत सूचना एवं तथ्याङ्कको अभावमा योजना, नीति तथा कार्यक्रमहरूको तर्जुमा एवं कार्यान्वयन गर्ने कार्य चुनौतीपूर्ण छ। प्रदेश मातहतमा प्रशासनिक संरचनाहरूको निर्माण भइ नसकेको तथा पर्याप्त जनशक्ति समेत नभएका कारण जनतामा चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने जिम्मेवारी चुनौतीपूर्ण देखिएको छ। प्रदेशको प्रशासकीय संरचनाको निर्माण र तिनका कर्मचारी व्यवस्थापनको लागि सङ्गठन तथा व्यवस्थापन र योग्य जनशक्ति प्राप्त गर्ने कार्य चुनौतीपूर्ण छ। संहिता नयाँ अभ्यास भएकोले तीन तहका सरकारबीच समन्वय, सहकार र सहअस्तित्वको सिद्धान्तको परिपालन गर्ने सन्दर्भमा व्यवस्थित प्रणाली स्थापित गर्ने कार्य चुनौतीपूर्ण छ। बजेटका उद्देश्य। यो बजेटका उद्देश्यहरू यस प्रकार छन्। प्रदेशका नागरिकलाई अभिभावकत्वको अनुभूति हुने गरी घर दैलोमा सरकारको उपस्थितिको आभास गराउने, प्रदेशको शासन व्यवस्था सञ्चालनका पूर्वाधार तयार गर्ने, जनतामा सुशासनको प्रत्याभूति दिने, भविष्यको लागि प्रदेशको आर्थिक विकास एवं समृद्धिका केही आधारशिला तयार गर्ने। बजेटका प्राथमिकता। यस प्रदेशको विषय र समृद्धिको लागि जोड दिनुपर्ने क्षेत्रहरू कृषि, सिँचाइ, वन, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी पूर्वाधार, साना तथा घरेलु उद्योग, निजी क्षेत्रको विकास, सूचना प्रविधिको विकास, सामाजिक पुँजीको परिचालन, रोजगारी सृजना आदि हुन्। यी सबै क्षेत्रको विकासद्वारा गरिबीबाट मुक्त हासिल गरी यस प्रदेशलाई समृद्ध बनाउने हाम्रो लक्ष्य हो। तर यो बजेट तयार गर्दा एकातिर हामीसँग स्रोत साधन अत्यन्त कम छ भने।
कम छ भने भएकै स्रोत साधन पनि कानुन बमोजिम खर्च गर्न पर्याप्त समय हामीसँग छैन।